हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते। म प्रेम केसी लगायत यहाँ चाहिँ नि मम्मी हुनुहुन्छ होइन। ए अब आज कोरियन हस्पिटलमा आएको छौँ हामी है, छाता ओढेर। एकदमै पानी ठुलो परिरहेको छ यहाँनिर, पानीले एकदमै बगाउने अवस्था छ। पानी एकदमै एक डेढ घन्टै लगभग परिसक्यो होइन।
हिजो पार।
तपाईँहरू रहँदै रहनु होला। अनि के छ मम्मी, हस्पिटल जाने आज?
जाने।
अनि अब ठुलो गाडीमा भए डुब्ने थिएन, ए सानो गाडीमा आएको, अब भलमा चाहिँ गाडी डुबेर हिँड्नै सकेन यहाँ।
हिँड्नु सक्यो।
ट्याक्सी नै डुब्यो, हेर्नुहोस् त, ट्याक्सीमा आएको, ट्याक्सी डुबेर लड्न म सक्दिनँ, तपाईँहरू यहीँबाट ओर्लेर जानुहोस् भनेपछि अब मम्मी र म चाहिँ बिचरा यही यसरी चाहिँ हिँडिरहेको छौँ। अब के गर्ने, मम्मीलाई च्यापेर, छाता पनि सानो छ, अब हस्पिटलको गेटमा छिर्नै महामुस्किल भइरहेको छ। ए मम्मी अब पुग्न लाग्यो, अब आत्तिनु पर्दैन है।
ल ल हुन्छ ल।
किन डर लागिरहेछ?
डर त लागेको त।
किन बगाउँछ भनेर?
अनि
ल अनि कि ट्रक बोलाउने त अब?
अब के बोलाउनु, त्यस्तै हिँड्नुपर्छ अब।
ट्रकमा भए डुब्ने थिएन होला, यो सानो गाडीमा डुब्दो रहेछ होइन मम्मी?
अँ।
ल ट्रकमा डुब्ने थिएन, सानो गाडीमा आएको डुब्यो है। अब के गर्ने अब मम्मीलाई? अब यस्तो छ, अब यो मम्मीले चाहिँ सानो बेलामा हामीलाई बोकेर हस्पिटल लाने, स्वास्थ्य चौकी लाने हरेक गर्नुभयो, औषधि खुवाउनु भयो, हामीलाई यत्रो ठुलो बनाउनु भयो होइन त। त्यो भएको कारणले अब त्यही सम्झेर अब हामी चाहिँ ऋण तिर्दैछौँ यहाँ मम्मीको है, होइन त?
हो।
अब सङ्घर्ष गरेर ऋण तिर्दैछौँ। अब यस्तै छ, अब मिहिनेत गर्दैछौँ, सकेसम्म बाबाआमालाई चाहिँ राम्रोसँग हेरविचार गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। तपाईँहरूको विचार के छ, कसो छ, कमेन्ट सल्लाह कमेन्ट दिनु होला, सल्लाह गर्नु होला, सल्लाह सुझाव दिनु होला है त। ल है सबैजनालाई बाई बाई, बाई बाई भन्नु न।
बाई बाई सबैजना, बाई बाई।
अनि के कस्तो छ तपाईँहरूलाई यो पोखरी डुबेको पनि हामी देखाउनेछौँ त है, छु है त। हेर्नुहोस् त यहाँनिर यस्तो डुबान छ, सानो गाडी डुबेर ट्याक्सी फर्केर भागिहाले। ल हेर्नुहोस् यहाँ कारै डुबान, यहाँ मुटु भएकै मान्छेहरू चाहिँ यहाँ चाहिँ है। यसरी पानी परेको अवस्था छ। मम्मीलाई हस्पिटल लिएर आएको, के गर्ने यहाँ बिजोग छ, यो हस्पिटलभित्र छिर्नै सकेको छैन। अब 5 मिनटभित्रमा हामी हस्पिटल छिर्छौँ। ल हेर्नुहोस् त यहाँनिर, ल हेर्नुहोस् है, यसरी जाँदा ट्याक्सी आत्तिएर यही भागिहाल्यो। अब के गर्ने, हाम्रो त बेहाल बनाइदियो, अब हिँड्दै जाने हो। ल हेर्नुहोस् है, म चाहिँ आज पानी पनि धेरै पऱ्यो, मम्मीलाई चाहिँ पेट दुखेको कारणले गर्दाखेरि 3 दिनदेखि हस्पिटल धाइरहेको थिएँ होइन। हस्पिटलमा गएर यो इन्डोस्कोपी गरेर है, ए यसको रिपोर्ट पनि आज आयो, डाक्टर साहबलाई देखायौँ होइन। देखाउँदाखेरि ठिकै छ, त्यस्तो समस्या छैन। आन्द्रामा चाहिँ अलिकता घाउ भएको कारणले गर्दाखेरि चाहिँ औषधि खानु दिनुभएको छ। 15 दिनको लागि चाहिँ फेरि फलोअपको लागि बोलाएको छ होइन त। अब यो रिपोर्टहरू सबै ल्याएर, पानी यति परेन आज झन्डै बगान होइन, तपाईँहरूलाई भिडियो पनि देखाएको छौँ। ए यो चाहिँ अब यस्तो किटमा आउँदो रहेछ, तर ठिकै छ, त्यस्तो समस्या छैन। एउटा चाहिँ रातो पुरै आयो भने चाहिँ अलिक खतरा हुने रहेछ, नर्मलै आएको छ। तर घाउ चाहिँ आन्द्रामा घाउ चाहिँ छ, औषधि खानु भन्नुभएको छ। अब 15 दिनपछि फेरि हस्पिटल जानुपर्छ है। यति भन्दै म बिदा चाहन्छु। हाम्रो मम्मीलाई आज पानीमा पनि मजाले हिँडाइयो होइन, पानीले गोद्नु गयो, झन्डै कोरियन हस्पिटलले डुब्यो। त्यो भएको कारणले यति भन्दै म बिदा चाहन्छु। हस् त, बाई, नमस्ते, जय नेपाल।